यहाँ त खजानै छ कि क्या हो दर्शकवृन्द बाबाको। उसले पञ्चायतकालमा रेडियो बजाउनलाई, रेडियो किन्नलाई जिल्लाबाट चाहिँ यसरी लाइसेन्स बनाएर रेडियो किनेर बल्ल सुन्न पाइँदो रहेछ है। 2050 सालमा 23,000। आमामा, यो त दामी रहेछ त यार, के होला यार यसमा यार बाबाको। सानो छ ठिक्क। उहिलेको डबल ढ्याक पैसा पनि रहेछ क्या यहाँ त। हेलो सबैजनालाई नमस्ते, म भुवनसिंह थापा मगर, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 को यो सुन्दर गाउँ केशवटार ढाक्रोसोरबाट तपाईँहरू सबैजनालाई यो फेरि अर्को नयाँ एपिसोडको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज चाहिँ थोरै स्पेसल भिडियो लिएर आएको छु। यो चाहिँ मेरो बाबा, धेरैजनाले कमेन्टमा चाहिँ बाबालाई देखाउनु, बाबालाई देखाउनु भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। अनि बाबाको बारेमा चाहिँ मैले त्यति खुलाएको थिएन अहिलेसम्म। हाम्रो बाबा चाहिँ यहाँ हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको हो। बाबाको बारेमा चाहिँ अलिकति थोरै जानकारी चाहिँ मैले यो इन्डियन आर्मीहरूलाई 1965 र 1971को लडाइँमा, पाकिस्तानसँगको लडाइँमा पर्नेहरू जोसँग चाहिँ स्टार तकमा छ, उहाँहरूले चाहिँ 15 लाख पाउने रे आइसी भनेर चाहिँ जुन एकचोटि हल्ला चलेर नेपालभरिको पेन्सन क्याम्पहरूमा फर्म बुझाउने त्यो तकमा लिएर गएर बाबा र बाबाको डिस्चार्ज सर्टिफिकेट लिएर फर्म बुझाएपछि 15 लाख पाइन्छ अरे भन्ने जुन हल्ला चलाएको थियो, त्यतिखेर चाहिँ मैले बाबाको सबै कुरा देखाएर फर्म भर्ने तरिका, त्यसपछि कहाँ कहाँ कसरी के के लिएर जाने सबै भिडियो बनाउँदाखेरि बाबाको थोरै जानकारी गराएको थिएँ। आज चाहिँ बाबाको पुरै जानकारी दिनेछु है त, किनभने यस्तो बाबाको यो जानकारी दिने प्लानिङ त थिएन। आज फेरि भ्लग गर्दा गर्दै बाबाको यो फोटोलाई चाहिँ, यो पुरानो फोटो हो, यसलाई चाहिँ हामीले मगर गुरुङहरूले चाहिँ प्रायः जसो यो घरको दैलोमा चाहिँ फ्यामिलीको फोटोहरू के के छ, महत्त्वपूर्ण फोटोहरू दैलोमा चाहिँ यसरी झुन्डाएर राख्ने प्रचलन छ। हाम्रो घरमा पनि पहिला थियो, फेरि अहिले चाहिँ यो के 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 गर्दाखेरि निकालिएर राखेको थियो। र अहिले चाहिँ अब सिर्फ बाबाको मात्रै फोटो राख्ने सोचेर चाहिँ यो पुरानो फोटो थियो बाबाको। आमाले चाहिँ फ्रेम लिएर आउनुभयो, अस्ति दमौली जानुभएको थियो। आमाले भन्न त मलाई पहिल्यैदेखि भन्नुभएको थियो, सिसा लिएर आइज, सिसा लिएर आइज, बाबाको फ्रेम बनाएर चाहिँ दैलोमा राख्ने भनेर। मैले चाहिँ ल ल भनेको थिएँ, तर के के काम के के काम हिँडिराख्दाखेरि नि बिर्सिराख्ने, कहिले के के नभ्याउने। आज चाहिँ अस्ति आमा आफै गएर बनाएर ल्याउनु भएको छ। मेरो बाबाको जन्मसाल चाहिँ 2000मा जन्मिनु भएको, विक्रमसम्म 2000 साल, 2000 साल, अहिले 2082 भयो। हाम्रो बाबा हुनुभएको भए अहिले 82 वर्ष हुन्थ्यो। र हाम्रो बाबा चाहिँ दुई भाइ, ठुलो बाबा अनि मेरो भाइ कान्छा। मेरो बाबाको पुर्खेली गाउँ हर्कपुर माथि, थोरै माथि। र बाबा भर्ती भएको चाहिँ 2018 सालमा हो कि क्या हो। आमा, बाबा भर्ती भएको कति सालमा हो?
बाबा भर्ती भएको कति सालमा हो, कति सालमा बिर्स्यो।
18 वर्षमा भएको हो? 18 सालमा भएको हो?
18 सालमा हो जस्तो लाग्छ कुन।
18 वर्षमा भएको होला नि, होइन? ए।
भर्खरै केटा थियो क्या।
भर्खरै केटा थियो? ए, ल, बाबा चाहिँ
आलुहरू केटा थियो।
बच्चा पनि पाइदिएको।
2018 सालमा?
18 सालकै दिदी, ठुल दिदी।
ए।
ठुल दिदी 18 सालको।
होइन, फेरि 24 वर्ष गरेको होइन भने होइन? लाहुरमा।
ऊ 24 वर्ष हल्लर पुरा फुल हुने 24 वर्ष गर्नुपर्ने रहेछ क्या।
24 वर्ष कि कति वर्ष? ए, 24 वर्ष गरेर आएको। अनि पेन्सन निस्केको कति सालमा हो र?
कुनै बिर्स्यो म त।
ए, हामी चाहिँ बाबा पेन्सन निस्किएर 2039 सालमा चाहिँ हर्कपुरबाट यो चाहिँ हाम्रो यो घरमा हामी चाहिँ बसाइ सरेको, यो घर अरूको घर किनेर। यहाँ चाहिँ यो चाहिँ पहिला हाम्रो वासुदेव होइन?
वासुदेव सरको घर।
वासुदेव सरहरूको घर किनेर बसेको। पहिला चाहिँ यहाँ झुप्रो घर थियो अरे, होइन? खरको घर थियो अरे, होइन?
खरको घर थियो।
अनि कति ठुलो थियो?
यो उतापट्टिको कोठा पछि बढायो। यतापट्टि कोठा पछि बढायो, उनीहरूको त यति मात्रै हो कि।
ए, यति र ऊ त्यहाँ मात्रै। त्यसपछि बाबा 38 सालमा पेन्सन निस्किएपछि हामी चाहिँ यहाँ यो घरमा आइयो, हाम्रो पुरै फ्यामिली। त्यसपछि म जन्मेको यो घरमा आइसकेपछि त्यही भएर मेरो जन्म घर चाहिँ यही हो। एकजना दिदी चाहिँ उता इन्डियामै जन्मिनु भएको, भाइ र म चाहिँ यो घरमा जन्मिएको। बाबा पेन्सन आइसकेपछि चाहिँ कति माथि हर्कपुरमा स्कुल थियो 5 क्लाससम्म, त्यो स्कुलमा अध्यक्ष नि बस्नुभयो क्या होइन। त्यसपछि एकैचोटि 39 सालमा हाम्रो बाबा एकचोटि वडा अध्यक्षमा लड्नुभयो, त्यतिखेर चाहिँ हार्नुभएको थियो। फेरि 2054 सालमा चाहिँ गाविस उपाध्यक्ष, गाउँ विकास समितिको उपाध्यक्षमा उठ्नु भएको थियो, त्यतिखेर चाहिँ जित्नुभयो बाबाले चाहिँ। अनि 54 सालमा उपाध्यक्षमा जित्नु भइसकेपछि 2 वर्ष जति चाहिँ कार्य गरेर 2056 सालको पुसको 26 गते चाहिँ बाबा बित्नुभयो। बिमारी भएर बित्नुभएको, काठमाडौँमा हस्पिटलमै बित्नु भएको बाबा चाहिँ। ल यहाँ चाहिँ माथि लो बेड छ। यो कोठामा चाहिँ बाबाको के के कागजपत्रहरू यहाँ छ एकदम। यो चाहिँ बाबाको खुकुरी, यो चाहिँ बाबाको खतरा छ खुकुरी यार। ए हाम्रो त दुईवटा खुकुरी रहेछ नि त नि आमा। आमामा खतरा रहेछ बाबाको खुकुरी यार। खोल छ खोल पनि लेदरको खोल। ल बाबाको बाकस, उहिलेको बाबाको बाकस। यहाँ चाहिँ माथि माथि आमाको लुगा थियो, आमाको लुगा निकालेर बाबाको सामान राखेको। यो झोलामा चाहिँ फेरि अर्को, यो अर्को सानो ब्याग छ यहाँ। यहाँ चाहिँ पुरानो पैसा रहेछ ल। ए उहिलेको 1 रुपियाँ हेर्नु, उहिलेको 1 रुपियाँ यस्तो हुन्थ्यो दर्शकवृन्द। राजा वीरेन्द्रको रहेछ रु 1 रुपियाँ। यो चाहिँ उहिलेको 5 रुपियाँ। ओहो, यहाँ त खजानै छ कि क्या हो दर्शकवृन्द बाबाको। ओहो, त लाल पूर्जाहरूको रहेछ, नेपाली कागजहरू। यो बाकस कस्तो मन पर्यो मलाई। यहाँ एउटा कागज रहेछ दर्शकवृन्द। मेरो एल्बम दर्शकवृन्द 2064 सालमा बिचमा रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको र 65 सालमा उत्तर गङ्गा क्यासेट सेन्टरबाट निस्किएको लोकदोहोरी सातरङ्गी इन्द्रेणी भन्ने भुवन सिंह थापा, विष्णु माझी, लक्ष्मी न्यौपाने, सूर्य लामा, तिनवटा गीत थियो यो। यो चाहिँ सिडी हो। यो चाहिँ यो गीत हेर्न चाहनुहुन्छ भने म्युजिक भिडियो सहित छ मेरो युट्युब च्यानलमा, भुवन सिंह थापा सातरङ्गी इन्द्रेणी भनेर सर्च गऱ्यो भने देख्न सक्नुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड सेयर प्रमाणपत्र। ए मुक्तिनाथ विकास ब्याङ्कमा सेयर पत्र नि, सेयर पनि रहेछ क्या। त्यसपछि यहाँ छ, त्यसपछि यो झोलामा के छ हेरौँ। यो झोलामा बाबाको तकमाहरू रहेछ। यहाँ के छ? ल है, यो त छेउको बाबा हो। त्यसपछि बाबाको साथीहरू होला पल्टनको बाबा र बाबाको, ए हाम्रो बाबा हेर्नु त ठ्याक्कै म जस्तै हुनुहुन्छ। कति सालमा लिएको फोटो होला है। यो चाहिँ बाबाको साथी, यो पनि बाबाको साथी। ल है साथीहरू, कोही युट्युबबाट हेरिदिनुहुन्छ होला, यो कुन गाउँको कुन जिल्लाको होला है, नाम के होला। बाबाको साथी पल्टनको, यो पनि बाबाकै साथी हो। यो चाहिँ निभा पर्छ रुम्सी गाउँको हो। फोटोहरू छ यार, कसको होला यो पनि नचिन्ने। यो नि बाबाको साथी नै रहेछ। यो चाहिँ बाबाको फोटोको नेगेटिभ रहेछ क्या हो। अब यो नेगेटिभले धुलाउनु चाहिँ मिल्छ कि मिल्दैन। यो नि बाबाको साथी, बाबाको साथीहरू भयो। यो चाहिँ के के रहेछ त ल। ए यो त नेगेटिभ पो रहेछ यार, सबै फोटोहरूको नेगेटिभ राख्ने। ओहो हेर्नु त, नेगेटिभ राख्ने एल्बम बुक रहेछ क्या, यस्तो नेगेटिभ। कथुरिया नोटबुक, हाम्रो बाबाको नोटबुक। बलबहादुर थापा, केशवटार, वार्ड नम्बर 5, 2054 10 18 गते, फन्द्रीको बिहेमा कुखुरा रक्सी रोटीको पैसा दिएन, सोली रित्तो फर्काइदियो, रक्सी नखाएकोले बुढो मावलीहरूले। को फन्द्री रहेछ यार, बुढो मावलीहरूले। नेपाल ब्याङ्क लिमिटेड, बलबहादुर थापा, केशवटार। यो चाहिँ ब्याङ्कमा नगद डिपोजिट गरेको रहेछ बाबाले, 25,000 रुपियाँ, 2012 3 54, 54 साल अनि 24 वर्ष अगाडि 25,000 डिपोजिट गरेको। आमामामा, 25,000मा त्यतिखेर दमौलीमा घटेर आउँथ्यो होला यार। हो है, हाम्रो बाबाको नेपाल ब्याङ्क लिमिटेडको चेकबुक, 3,000को चेकबुक कति सालमा? आमामा, हाम्रो बाबाले 2043 सालमा चेकबुक 3,000को चेक काटेको। यो 6,000, 43 साल भनेपछि आजभन्दा 39 वर्ष अगाडि। आमामा, ए 39 होइन, 39 वर्ष अगाडि 6,000को चेक, 6,000को चेक, 46 सालमा 900को चेक, 46 सालमा 900को चेक, 46 सालमा 1,000को चेक, 47 सालमा 5,000को चेक। आमा, 47 सालमा 5,000 कसैलाई सापट्टि दिएको थियो र बाबाले?
दिएको थियो होला नि।
47 सालमा 5,000 निकाल्नु भएको रहेछ। 2000
ए हो, त्यो आज यो बुक मस्ने निलो बुक।
चेकबुक ब्याङ्कको क्या, नेपाल ब्याङ्कको।
ए नेपाल ब्याङ्कको।
23,000। 2050 सालमा 23,000,
धरेले क्या हो भयो होला।
2050 सालमा 23,000 रुपियाँ निकालेको रहेछ यार। मलाई 49 सालमा काठमाडौँ लगेको बाबाले पढ्नलाई, सायद त्यतिखेर निकालेको भयो कि। यो चाहिँ के रहेछ? अनुसूचित निर्वाचन आयोग तनहुँ जिल्ला परिचय पत्र बाबाको। बलबहादुर थापा, नाम थर केशवटार, ठेगाना, स्थानीय निकाय निर्वाचन कार्यविधि 2048 बमोजिम गाविसको उपाध्यक्ष पदमा निर्वाचित भएको प्रमाणपत्र प्रमाणित गर्दछु र यो परिचय पत्र प्रदान गर्दछु रहेछ। ओहो, 54 सालमा हाम्रो बाबाले गाविस उपाध्यक्ष पदमा निर्वाचित भइसकेपछि जिल्लाको निर्वाचन कार्यालयले प्रमाणपत्र दिएको रहेछ, उपाध्यक्ष पदमा निर्वाचनमा जित्नुभयो भनेर। यो त फ्रेममा राख्नुपर्छ यार। Extended army group insurance certificate. ओहो, र छ एउटा। अब यो रेडियो लाइसेन्स यार, जिल्ला पञ्चायत सचिवालय तनहुँ, तनहुँ जिल्लाको उहिले 46 सालभन्दा अगाडि, प्रजातन्त्र आउनुभन्दा अगाडि पञ्चायतकालमा रेडियोको लाइसेन्स रहेछ हाम्रो बाबाको रहेछ यो हाम्रो बाबा। दर्शकवृन्द, उहिले उहिले पञ्चायतकालमा जसरी अहिले कसैले बन्दुक राख्यो भने बन्दुकको लाइसेन्स लिनुपर्छ नि त घरमा, लाइसेन्स बिना बन्दुक राख्न पाइन्न। उहिले पञ्चायतकालमा रेडियो बजाउनलाई, रेडियो किन्नलाई जिल्लाबाट चाहिँ यसरी लाइसेन्स बनाएर रेडियो किनेर बल्ल सुन्न पाइँदो रहेछ है पञ्चायतकालमा। दर्शकवृन्द, यो बाबाको लाइसेन्समा, रेडियोको लाइसेन्समा के के लेखेको रहेछ हेरौँ है त। जिल्ला पञ्चायत सचिवालय तनहुँ दमौली, लाइसेन्स नम्बर ट्याक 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 ट्याक, लाइसेन्स दिएको मिति 2038 5/7। ओहो, बाबा चाहिँ पेन्सन निस्किसकेपछि रेडियो किन्नुभयो होला नि त, त्यही भएर 38 सालमा चाहिँ पेन्सन निस्किनु भएको अनि ठ्याक्कै आएर रेडियो किन्नु भएको रहेछ। लाइसेन्स पाएको व्यक्तिको नाम बीबी थापा, केशवटार गाविस, वार्ड नम्बर 3, हर्कपुर। रेडियो यन्त्रको नम्बर, आमामा हेर्नु दर्शकवृन्द, मैले ड्रोन रजिस्टर गरेर लिँदाखेरि मेरो पेपरमा ड्रोनको नाम, मेरो नाम, लिएको मिति सबै हुन्छ नि त, ड्रोनको सिरियल नम्बरसहित। यहाँ रेडियोको सिरियल नम्बर पनि छ, यो 60771। रेडियो यन्त्रको किसिम र मोडेल R218 ब्यान्डको national Panasonic radio Taiwan. Radio बनाउने कम्पनीको नाम ताइवान, पानासोनिक रेडियो। लाइसेन्स दिने अधिकारीको नाम दण्डपाणी बराल।
कार्यालयको छाप। म छक्क परेँ दर्शकवृन्द, म छक्कै परेँ यहाँ। यो 2054 11 29 को खर्च, सुँगुरको मासु 2700, ब्रोइलर कुखुराको मासु 261, रक्सी 5 जर्किन एक बोतल 415। आमामामा, 5 जर्किन एक बोतललाई 415 यार। अहिले त एक जर्किनलाई 700 छ। रम पोका एकको 10। अँ त नि, जाँड रक्सी नखानेलाई 30 रुपियाँ, भाँडा सफाइ गर्नेलाई 25 रुपियाँ, ड्युटी रेजिस्टर। यहाँ के रहेछ यो बुक? ओहो, यो त बुक खतरा रहेछ क्या यार। आमामा, बाबाको खतरा अक्षर हेर्नु त। यहाँ त यस्तो कागजपत्र रहेछ। ओहो, यो त निभाको फोटो पो रहेछ यार। त्यो निभाको फोटो पो रहेछ यार यहाँ त यार। बाबासँगैको पल्टनको एकदमै जिग्री दोस्त, रुम्सी गाउँको, उहाँ नि 2-3 वर्ष हुनुभयो बित्नु भएको। सुँगुरपा निभा। सेयरको प्रमाणपत्र, शनिसरा थापा, रेड क्रस सोसाइटी प्रमाणपत्र, शनिसरा थापा, दरियाका नेपाल प्रमाणपत्र, शनिसरा थापा, जिल्ला शिक्षा कार्यालय तनहुँ प्रमाणपत्र, सानामाको नाममा केशवटार कृषि सहकारी संस्था लिमिटेड सेयर प्रमाणपत्र, सहकारी पनि सेयर रहेछ हाम्रो आमाको। प्रशंसा पत्र 5000 नगद। विद्यालयको आरसीसी भवन निर्माणमा केशवटार गाविस निवासी स्वर्गीय बलबहादुर थापाज्यूको नामबाट 5005 को प्रमाणपत्र, 5005 दिएको रहेछ। प्रमाणपत्र नगरपालिकाको, रेड क्रसको आजीवन सदस्यको प्रमाणपत्र, यो पनि दरिया उकाईको प्रमाणपत्र आमाको। घर ठेक्काको हिसाब, घर बनाउँदाखेरिको हिसाब रहेछ कि आमामा। मिति 2055 7 महिना 29 गते। हाम्रो चाहिँ तल बजारमा पनि घर थियो, त्यो घर बनाउँदाखेरिको हिसाब किताब राखेको रहेछ बाबाले। पेस्की आमामा, यति धेरै हिसाब किताब राख्नु भएको रहेछ अरे बाबाले घर बनाउँदाखेरि। फेरि अर्को पेपर आयो, के रहेछ यहाँ चाहिँ? अरू त कागज त्यस्तै हो। यो चाहिँ बाबाको काठमाडौँमा उपचार गर्दाखेरिको रिपोर्टहरू रहेछ। यो चेक गरेको होला। यो National Hospital Medical Research Institute Chhetrapati. यो चाहिँ भिडियो एक्सरे गरेको छ। Liver normal size outline with. अब यहाँ के के छ पुरानो कागजपत्रहरू, बक्स। आमामा, यो त दामी रहेछ धेरै। के होला यार यसमा यार बाबाको? सानो छ ठ्याक्क। अरे यहाँ के छ यो? अरे यो त नम्बर रहेछ क्या बाबाको आफ्नो पल्टनको नम्बर। आमा, बाबाको नम्बर कति रे? बाबाको पल्टनको नम्बर कति रे?
के भयो?
बाबाको पल्टनको नम्बर कति रे?
75 नम्बरको के?
75। बाबाको पल्टनको नम्बर क्या? कति हो बाबाको पल्टनको नम्बर?
कति हो, कति अब? पहिलाको बुढाबुढीहरू के नजान्ने।
24 28 779 733। ए। राखौँ। यहाँ के छ आमामा? An alkali mixture composition, Sai औषधि लिमिटेड, एसिट्रासोल। यो आयुर्वेदिकको चूर्ण। आमामा, कप। अरे, यहाँ त डबल पैसा पो रहेछ यार। आमामा, उहिलेको एक पैसाहरू पनि रहेछ क्या यार। उहिलेको डबल ढ्याक पैसा पनि रहेछ क्या यहाँ त।
हेर्नु त, 10 पैसा, यो एक मोहर, यो 5 पैसा गाईको चिन्ह छ। अर्कोपट्टि के छ, यस्तो छ। यो चाहिँ कति पैसा हो यार? 2 पैसा, ए 5 पैसा रहेछ यो पनि। यो चाहिँ अहिले पछिकै 1 रुपियाँ हो के अरे, थाहा छँदैछ। 50 पैसा एक मोहर यस्तो रहेछ। ओहो, यो झन् अर्कै खालको सानो रहेछ त। कुन कति रुपियाँ हो यो? 50 पैसा रहेछ कि यो पनि एक मोहर। एक सुका भनेको यो दर्शक, एक सुका 25 पैसा, 10 पैसा, 10 पैसा, 10 पैसा। यो त टन टेप्पै हरा देख्दैन त्यो त यार, कति हो यार? यहाँ त चिन्ह नि के को छ हौ? 50 पैसा, यिनीहरू सबै 50 पैसा, 10 पैसा, 5 पैसा, 1 पैसा त नरहेछ यार। यहाँ रहेछ के हो, के हो यो? यो पनि 5 पैसै रहेछ। राखिदिउँ यो पुरानो पैसा। यहाँ चाहिँ बाबाको ब्लेड रहेछ, दारी काट्ने ब्लेड जस्तो लाग्यो यो चाहिँ। 7 o'clock 5 blades stainless भनेर लेखेको रहेछ। यत्तिकै होस् बाबाको यत्तिकै होस् सामानहरू। काठमाडौँ मोडल हस्पिटल, शनिचरा थापा। यो चाहिँ सानो आमाको 2013मा चाहिँ अपरेसन गरेको थियो यो हस्पिटलमा, त्यसको कागजपत्रहरू रहेछ क्या हो त। राख्नु पऱ्यो सबै। गाडीको ढोकामा पोस्टर हो क्या, यो पछाडिको टेप सर्र खोल्यो भने अनि पोस्टर गाडीको ढोकामा कतै कतै वालमा टाँस्नलाई चाहिँ बनाएको थिएँ मैले प्रचार प्रसारको लागि, थुप्रै पिस बनाएको थिएँ यस्तो। यो यत्तिकै राखिदिउँ। ठुलो बाकसमा बाबाको बाकसमा लाग्ने चाबी पनि आमा कत्रो ठुलो यार, 2 किलो जति नै छ क्या यार। ल माथिको बाबाको पुरानो सामग्रीहरू सबै देखाइसक्यौँ। अब यो बाबाको फोटो चट्टो त्यहाँ माथि दैलोमा भेट्दैन नि, भेट्छ।
होचे मटुरले, होचे मटुरले भेट्दैन, भेट्दैन, बटार्नु पर्यो नि,
फेरि यहाँ यस्तो गरेर राख्ने बाबाको फोटो।
बटार्नु पर्यो नि, भेट्दैन क्या,
पहिला कहाँनिर घुसाउने हेरौँ, यहाँ राख्यो भने
भएन क्या, ढिलो नगर।
ल माथि बाँध्यो। ल यसरी बाबाको फोटो चट्ट दैलोमा राख्यो, अरू फोटो राखिएन, बाबाको मात्रै राखियो।
प्रवेशद्वार
आमा ए देख्नुभयो कि भएन यहाँ राखेको? उयो माथि राखेको देख्नुभयो कि भएन?
देखेन।
देखेन? अहिले देखेको छैन?
हेरे पो देख्छ।
अहिले देखेन?
देखेको त।
ल बाबाको फोटो यहाँ राखियो, त्यहाँ सहयोग गरेको प्रमाणपत्र त्यहाँ राखियो, अरू थुप्रै प्रमाणपत्र माथि नै छ। यहाँ चाहिँ बाबाको मात्रै राख्ने भनेर अरू कुनै पनि नराखेको। ल है त दर्शकवृन्द, आजको बाबाको छोटो परिचय दिने प्रयास थियो। धेरैजनाले बाबाको बारेमा सोध्नु भएको थियो। बाबा चाहिँ 2056 सालमा बितिसक्नु भएको हो। म चाहिँ भर्खरै एसएलसी दिनको तर्खारमा थिएँ, टेस्ट पनि दिएको थिएन बाबा बित्ने बेलामा। धेरै गाह्रो भएको थियो मलाई एसएलसी दिने बेलामा। त्यति बेला बाबा ठ्याक्कै बित्नु भएर बाबाको ठ्याक्कै थोरै डकुमेन्ट्री जस्तो एउटा राम्रो भिडियो, बाबा पहिले समाजसेवी हुनुहुन्थ्यो, यो केशवटार गाउँ विकास समितिको धेरै कुरामा हेल्पफुल हुनुहुन्थ्यो हाम्रो बाबा चाहिँ। अनि धेरै कुरा चाहिँ राम्रो तरिकाले डकुमेन्ट्री बनाएर बाबाको जानकारी गराउने सोच थियो, तर यस्तै तरिकाले राखियो है। सबैजनालाई आफ्नो आफ्नो बाबा एकदमै ठुलो लाग्छ, त्यस्तै हो। हजुरको बाबा आफ्नो लागि एकदमै ठुलो भने जस्तै मलाई पनि मेरो बाबा एकदमै ठुलो, हाम्रो लागि बाबाले धेरै गरेर जानुभएको थियो है। सधैँभरि मनमा छ। हामी सबै परिवारको तर्फबाट अझै पनि बाबालाई स्वर्गमा बास होस् भन्दै आजको भिडियो बिदा हुन चाहन्छु है।
अर्को भिडियोमा भेटौँला।